टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट। फागुन 21 को निर्वाचन सफलतापूर्वक सम्पन्न हुने राष्ट्रपतिको विश्वास। नेपालको स्थिति क्रमशः सामान्य हुँदै गएको छ, प्रधानमन्त्री कार्की। आजको आवश्यकता हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी हो, गृहमन्त्री अर्याल। प्रधानमन्त्रीको ब्रिफिङ, भ्रष्टाचारीमाथि अभियोग चलाउन फाइल खोलेका छौँ। किर्तिपुर क्रिकेट रंगशालाको गुरु योजना स्वीकृत, 10 अर्ब रुपियाँ लाग्ने अनुमान। प्रमाण बिना विद्युत बक्यौता नबुझाउने उद्योगीको अडान, प्रधानमन्त्रीलाई लेखे पत्र। विपद व्यवस्थापन प्रमुखको दावी, आगो लागेकै रात सिंहदरबारमा दमकल पुगेको थियो। दल घोषणा गर्दै जेएनजी मिरज ढुङ्गाना। मेरो काँधमा जिम्मेवारी छ, पूरा नगरी राजीनामा दिन्न ओली। पूर्ण निर्माणमा सघाउन चीन स्थित नेपाली दूतावासको अपिल। कैलालीमा मृत्यु भइसकेको व्यक्तिको नाममा 73 लाख अनियमितता, वडा अध्यक्ष सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सर्वोच्च अदालतको आगो भोलिपल्टै निभिसकेको सेनाको दावी। नेपालले सामोआलाई दियो 112 रनको चुनौतीपूर्ण लक्ष्य। जेरी अनटप आजदेखि प्रदर्शन। बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिनुपर्ने माग। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।